राजा वीरेन्द्र शाहको सालिक राख्ने विषयमा विवाद हुँदा नेपालगञ्जको धम्बोझी स्थित वीरेन्द्र चोक तनावग्रस्त भएको छ। बिहिबार बिहान वीरेन्द्र चोकमा वीरेन्द्र शाहको सालिक राख्न खोज्दा प्रशासनले अवरोध गरेपछि प्रहरीसँग झडप भएको हो। सो क्रममा प्रहरीले केही राउन्ड हवाई फायर समेत गरेको छ। विरोधमा उत्रेका स्थानीय जनतामाथि बल प्रयोग गर्दै प्रहरीले सालिक हटाएको छ। वीरेन्द्र चोकमा रहेको राजा वीरेन्द्रको पूर्णकदको सालिक दोस्रो जनआन्दोलनमा भत्काइएको थियो। आज राजतन्त्र पक्षधर युवाहरूले त्यहाँ नयाँ सालिक राखेपछि प्रहरीले हस्तक्षेप गर्यो। त्यसक्रममा बल प्रयोग गर्दै प्रहरीले सालिक हटाएको छ। झडपका क्रममा केही प्रदर्शनकारी घाइते भएका छन्। झडप भएपछि सो स्थानमा ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। तत्कालीन राजा वीरेन्द्र शाहसँगै उनको वंश विनाश हुने गरी नारायणहिटी दरबार हत्याकाण्ड भएको 21 वर्ष पूरा भएको छ। तर अझैसम्म उक्त हत्याकाण्ड कसले किन गर्यो भन्ने रहस्यमय छ। 2058 जेठ 19 गते साँझ नारायणहिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र शाहको वंश विनाश हुने गरी हत्याकाण्ड भएको थियो। हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति सहितको निधन भएको थियो। तत्कालीन युवराज दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोलीले उडाएको र पछि आफैलाई गोली हानेको भनेर छानबिन प्रतिवेदन सार्वजनिक भएको थियो, तर त्यसलाई धेरै नेपालीले पत्याएका छैनन्। पारिवारिक जमघटका बेला भएको घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्ग र अन्य राजपरिवारका सदस्यहरूको हत्या भएको थियो। हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्चस्तरीय छानबिन समितिले जेठ 19 को घटनामा तत्कालीन युवराज दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोलीले उडाएको र पछि आफैलाई गोली हानेको भन्ने प्रतिवेदन सार्वजनिक गरेको थियो। तत्कालीन सभामुख तारानाथ राणाभाटले छानबिन प्रतिवेदन सार्वजनिक गरेका थिए। प्रधान न्यायाधीश संयोजकत्वको समितिपछि उक्त घटनाको कुनै स्वतन्त्र अनुसन्धान भएको छैन, तर बेला बेलामा सरकारी तवरबाट यसको छानबिनको माग भने उठ्ने गरेको पाइन्छ। यद्यपि राजनैतिक प्रतिशोधका कारण यस्ता माग उठ्ने गरेको भए पनि यस हत्याकाण्डको सत्य घटना सार्वजनिक गर्नेतर्फ चासो दिने गरेको पाइँदैन।